धेरै पुरानो समयको कुरा हो। पहाड, खोला र हरियाली जङ्गलले घेरिएको एउटा राज्य थियो, धरमपुरी। त्यहाँका राजा बिर्जन र रानी मालती दुवै न्यायप्रिय, दयालु र आफ्ना प्रजालाई सन्तान झैँ माया गर्थे। राजा रानीको एकमात्र सन्तान राजकुमारी रत्ना थिइन्। रत्ना सुन्दरी र मनले पनि धेरै दयालु थिइन्। सबैको माया र आशा उनीमाथि थियो। एक दिन राजकुमारी अचानक बेहोस भइन्। आँखा बन्द, सास चलिरहेको, तर कहिल्यै नजाग्ने। दरबारमा हाहाकार मचियो। वैद्य, साधु, पण्डित सबै आए, तर कसैले पनि उपचार गर्न सकेन। राति राजा थकित भएर निदाए। सपनामा सेतो दारी, टीका र हरियो काछेमा वस्त्र पहिरेका एक वृद्ध साधु प्रकट भए। साधुले भने, राजकुमारीलाई जगाउने एकमात्र औषधि सुनको आँसु हो। यो आँसु अकथ्य राज्यको भीम नदीको अति गहिरो भागमा लुकिएको छ। तर उनले तीन कठोर शर्त पनि बताए। 1, बाटोमा भेटिने जीवलाई बचाउनु। 2, धन सुन आदिको लोभ नपर्नु। 3, आवश्यक परे आफ्नै जीवन बलिदान गर्न तयार हुनु। राजा उठे। यो सपना सामान्य थिएन। तुरुन्तै मन्त्री परिषद बोलाइयो। राजा आफै जान चाहन्थे, तर मन्त्रीले रोकिदिए। राजा जानुभयो भने राज्य नै असुरक्षित हुन्छ। त्यसबेला दरबारको सबैभन्दा निडर र विश्वासिलो मुख्य सेनापति आदित्य थिए। शूरवीर, बुद्धिमान, जङ्गल पहाडको ज्ञान, राजकुमारीको सुरक्षा सधैँ उनीकै हातमा हुन्थ्यो। आदित्यले राजा समक्ष घुँडा टेके र भने, म राजकुमारीलाई बचाउन जान्छु। मेरी राजकुमारी मेरो सम्मान हो। राजाले आँसु झार्दै आशीर्वाद दिए, मेरा सपनालाई पुरा गर आदित्य। आदित्य केही सैनिक लिएर जङ्गलतिर लागे। 3 दिनपछि पहिलो परीक्षा सुरु भयो। जङ्गलको गहिराईमा एक ठुला कालो बाघले सानो मृग थिचेको भेटियो। सैनिक डराएर पछि हटे, तर आदित्य अघि बढे। उसले खुकुरी निकालेन, मृगतिर हात फैलाएर भन्यो, तिम्रो जीवन पनि महत्त्वपूर्ण छ। बाघले घोरिएर हेऱ्यो, तर अचम्मले मृगलाई छोडिदियो। मृग जङ्गलतिर भाग्यो। बाघले आदित्यलाई 3 सुनौला रौँ दियो, जस्तो कि धन्यवादको चिनो होस्। आदित्यले सैनिकलाई भन्यो, मारेको विजय होइन, बचाएको विजय हो। उनीहरू फेरि अगाडि बढे। हिँड्दा हिँड्दै एउटा पहाडको खोजमा पुगे। त्यहाँ सूर्य झैँ चम्किने सुन जस्ता ढुङ्गा भेटियो। सैनिक दगुरे र हामी धनी हुन्छौँ भन्दै खुसी भए। तर आदित्यले रोके, सुनले जीवन फिर्ता ल्याउँदैन। हाम्रो लक्ष्य मूल्यवान राजकुमारीलाई बचाउनु हो। जति सुन थियो उनले छोएनन्। ढुङ्गा बिस्तारै भत्किए र नयाँ बाटो खुले झैँ भयो। यो दोस्रो परीक्षा थियो जसमा आदित्य पास भए। भीम नदी नजिक एक विशाल नागले नदी रोकेर राखेको थियो। माछा तडपिएर मरिरहेका थिए। आदित्य अघि बढेर भने, किन बाटो रोकेका छौ? नाग करायो, मानिसहरूले मेरो घर, मेरो संसार भनेकै जङ्गल थियो, त्यो पनि जलाए। म बदला लिँदैछु। आदित्यले शान्त भएर घुँडा टेकेर भने, बदलाले दुःख जन्माउँछ, आऊ तिम्रो घर फेरि बनाउँछौ। नाग शान्त भयो। उसले नागमणि दिँदै भन्यो, अन्तिम क्षणमा मेरो सम्झना गर्नु। उनीहरू सातौँ दिन भीम नदीको मूल भागमा पुगे। पानी अत्यन्तै गहिरो, सुन जस्तै झल्किने, तर अन्धकार थियो। आदित्य नदीको मध्यम भागमा गयो। त्यही बेला आवाज आयो, सुनको आँसु एकमात्र तरिका, आफ्नो जीवनको बलिदान। सैनिक रुन थाले, हामी राजा सामु के भन्छौँ? आदित्य मुस्कुराएर भने, मरेर पनि राजकुमारी बाँचिन् भने म जित्छु। उसले नागमणि छातीमा थाम्यो र नदीमा डुबुल्की मार्यो। उनको शरीरबाट एक थोपा रगत नदीभित्र खस्यो र सुन झैँ चम्कियो। यो नै सुनको आँसु थियो। आदित्य बेहोस हुँदै थियो। त्यति बेला नागमणि र बाघका रौँ चम्किए। नदी दुई भाग भयो। उसलाई किनारामा फालिदियो। ऊ फेरि बाँच्यो। दरबारमा सबै रोइरहेका राजकुमारी अझै बेहोस नै थिइन्। आदित्यले सुनको आँसु उनको जिब्रोमा राख्यो। क्षणभरमा राजकुमारीले सास फेर्न थालिन्। आँखा खुल्यो। हाम्रो छोरी फर्की आई भन्दै रानी रोइन्। राजाले आदित्यलाई अँगालो हाल्दै भने, तिम्रो साहस सधैँ अमर रहोस्। राजकुमारी र सेनापति आदित्यको विवाह भयो। उनको प्रेम, कृतज्ञता, सम्मान र बलिदानको प्रतिफल। राज्यले जङ्गलमा 1000 बिरुवा रोप्यो ताकि नाग राम्रोसँग आफ्नो जङ्गलमा बसोबास गर्न सकोस्। नदीमा माछा फिर्ता आए। नगरमा फेरि उत्सव भयो। सबैले सिके, शक्ति मात्र होइन, दया र बलिदानले संसार बदलन्छ। साथीहरू, यो कथा कस्तो थियो? मन परेमा सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र अझै यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथाको गुफालाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को कथा लिएर कथाको गुफाबाट।